यो डिजाइनपूर्वक नै भारतीय मिडियाले अहिले नेपालको विरुद्धमा वार गरिरहेको छ। त्यसको पछाडिको कारण को छ त भन्दा यो त्यही अन्तर्गत यो चर्काइयो के हो त भनेदेखि कालापानीको इस्यु गोल त के गर्न खोज्यो।
Himal online TV. Himal online टिभीको स्क्रिनमा नेपाल प्रेस काउन्सिलका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की हुनुहुन्छ। बोर्ण सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
एमसीसीको विषय सेलाइसकेका थियो, तर प्रधानमन्त्रीले हिजो बालुवाटारमा 81 एमसीसीको विषय उठाउनुभयो। यसका पछाडिका कारणहरू के हुन्?
अमेरिकाले अहिले नेपाललाई विशेष टार्गेट राख्नु अथवा प्राथमिकता राख्नुको कारण के हो भने निकट भविष्यमै एसिया अब के शक्तिको केन्द्र हुँदैछ। अमेरिकाको एक नम्बर जुन शक्ति के थियो त्यो के भनेदेखि सङ्कटमा पर्दैछ र त्यो अवस्थामा अमेरिकाले आफ्नो एक नम्बर शक्ति बचाइराख्नुको लागि अथवा एसिया क्षेत्रमा, प्रशान्त हिन्द महासागर क्षेत्रमा आफ्नो प्रभावलाई बचाइराख्नको के भनेदेखि लागि चीन र भारतको बिचमा अस्थिरता सिर्जना गर्नुपर्ने, त्यहाँभित्र द्वन्द्व सिर्जना गर्नुपर्ने अवस्था नै छ। त्यही अनुसारको इन्डो पेसिफिक स्ट्राटेजी र एमसीसी आएको र यो एमसीसीलाई पहिला सुरुवातमा यसलाई नेपालमा के भने भित्र्याउने पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा हो। त्यसैलाई अहिले के अरे बोकेर आउनुभयो वर्तमान प्रधानमन्त्री ओली र उहाँ निरन्तर रूपले प्रधानमन्त्री भएदेखि नै एमसीसी के भनेदेखि पास गर्न उहाँले के अरे लागू पर्नुभएको छ। तर अहिले बिचमा के हो त भने पार्टीभित्र यो ठुलो विवादको विषय बनेपछि आम जनताले पनि यसको आलोचना गरिसकेपछि त्यसपछि चाहिँ यो उहाँले के भनेदेखि अब अगाडि बढाउनुहुन्न भन्ने किसिमको थियो। त्यसमा पनि अब अहिले चाहिँ यो सीमा विवादले चर्किरहेको अवस्थामा करिब करिब तपाईँले भने जस्तै यो एमसीसी अब छलफलको विषय बन्दैन भन्ने किसिमको मान्छेको अनुमान थियो। त्यसको अनुमानको ठिक विपरीत हिजो उहाँले के भने बालुवाटारमा यसको छलफलको विषय बनाउनु हो भन्दाखेरि के देखिन्छ त भन्दाखेरि प्रधानमन्त्री ओलीले एमसीसीको एजेन्डा छोडेको छैन, जुनसुकै हालतमा पनि उहाँ पास गराउने रणनीतिमा लाग्नु भएको छ भन्ने यसले के भने सङ्केत के भने गरेको छ।
भनेपछि यो जुन लिम्पियाधुराको विवाद उठिरहेको छ, जनताको ध्यान त्यता केन्द्रित छ र प्रधानमन्त्री केपी शर्मा ओली एमसीसीलाई जसरी भए पनि पास गराउनु पर्छ भनेर दबावमा हुनुहुन्छ। त्यो एजेन्डा उहाँले छोड्नु भएको छैन। उहाँको अहिलेको राष्ट्रवादलाई कसरी हेर्न सकिन्छ? साँच्चै उहाँ देशप्रति ओतप्रोत भएर लिम्पियाधुरा सहितको नेपालको नक्सा जारी गर्नुभएको हो कि अथवा यो नाकाबन्दी जस्तै उहाँको राष्ट्रवाद हो, कसरी जोड्न सकिन्छ?
अब तपाईँले यो जुन अहिले जुन प्रश्न आम जनताले पनि मा सरोकार भएको जो यो प्रश्न हो, यसको के भनेदेखि जवाब के भने खोज्न के भनेदेखि जरुरी छ। भारतले लगाएको जुन के भनेदेखि नाकाबन्दी थियो, त्यो नाकाबन्दीको विरुद्धमा प्रधानमन्त्री ओली उभिनुभयो, नेपाली जनताको के भने राष्ट्रिय स्वाभिमानको पक्षमा उभिनुभयो, राष्ट्रियताको पक्षमा उभिनुभयो र उहाँको त्यति बेला के भन्यो त भन्दाखेरि महाकालीमा स्खलित भएको उहाँको जुन राष्ट्रप्रति को उहाँ के भने चुक्नु भएको भन्ने कुरा जुन थियो, त्यसमा त्यो के भनेदेखि नाकाबन्दीको समयमा उहाँ एउटा देशभक्त राष्ट्रवादी व्यक्तित्व बनेको। त्यसैको आधारमा उहाँले के भनेदेखि गत आम निर्वाचनमा ठुलो सफलता हासिल गरेर प्रधानमन्त्री पनि बन्नुभयो। तर उहाँले त्यसको के भने आम जनताको अपेक्षाको अनुसार प्रधानमन्त्री ओलीले राष्ट्रियताको पक्षमा खुट्टो नकमाइकन भूमिका निभाउनुहुन्छ भनेर के भनेदेखि जुन किसिमको विश्वास गरेको थियो, तर त्यसको केही समयपछि नै त्यति नै बेला तपाईँलाई थाहा छ चीनमा उहाँलाई के भनेदेखि निम्तो के भनेदेखि दिएको थियो। त्यति बेला कार्यक्रमको लागि के भनेदेखि दिएको थियो। त्यो कार्यक्रमको के भने जान छोडेर उहाँ कहाँ जानुभयो त भनेदेखि भारत के भने जानुभयो र त्यसपछि उहाँले निरन्तर के देखाउनु भयो त भने आफूलाई के भनेदेखि एउटा भारत परस्त व्यक्तिको रूपमा उहाँले स्थापना गर्नु र छोटो समयमै नै प्रधानमन्त्री ओलीले आफ्नो के भनेदेखि राष्ट्रवादी छविलाई के भने बिगार्नु भएको थियो। अब अहिले आएर के भनेदेखि लिम्पियाधुरा कालो पाण्डे लिपिको इस्यु छ, त्यति बेलासम्म आइपुग्दाखेरि प्रधानमन्त्री ओली धेरै कमजोर अवस्थामा के रहनु भएको थियो। पार्टीभित्रबाट पनि बेसरी आलोचित, उहाँलाई ठुला ठुला भ्रष्टाचारमा उहाँले उहाँका आफ्ना नजिकका मान्छेहरूले भ्रष्टाचार गरेर भ्रष्टाचारको आरोप लागेको थियो।
यो के भने कोरोना महाप्रकोपको सामना गर्न नसकेको भन्ने कुरा पनि आरोप के लागेको थियो। साथै आम जनताबाट पनि उहाँको ठुलो आलोचना भएको थियो। यही बेला के भयो भने भारत सरकारले नेपाली भूभाग हुँदै को जुन बाटो मानसरोवर जाने बाटो हो, त्यो जाने बाटो उद्घाटन गरिसकेपछि आम जनताले चर्को के नै विरोध गरे।
मानसरोवर जाने बाटो।
चर्को विरोध गरिसकेपछि पहिला सुरुवातमा त उहाँ पनि नक्सासम्म जारी गर्न सक्ने पक्षमा हुनुहुन्थ्यो। जनताको दबाबले नक्सा के भनेदेखि जारी के भनेदेखि जुन गरिसकेपछि उहाँ चाहिँ अहिले चाहिँ बेलगाम तरिकाले जसरी के भनेदेखि एकदम आक्रामक ढङ्गले आफूलाई एकदम देशभक्त र राष्ट्रवादी देखाएर जो के अभिव्यक्त, त्यसले गर्दाखेरि त्यस्तो व्यक्तित्व उहाँको अहिले बनेको छ। तर यहाँ अहिले प्रश्न के उठ्यो भनेर भन्दाखेरि अहिले के भने जुन भारतले लाई त थाहा थियो नि त, भारतीय सत्तालाई थाहा थियो यो लकडाउनको बेलामा बाटो उद्घाटन नेपालबाट विरोध हुन्छ भन्ने थाहा छ।
कार्कीजी, म यहाँलाई यही अलिकति घटनाक्रमलाई जोड्छु। कोरोना भाइरस कोभिड-19ले गर्दाखेरि विश्व नै सङ्कटमा परेको छ। नेपाल र भारत दुवै देश लकडाउन छ। यस्तो अवस्थामा भारतले यति बेलै किन बाटो उद्घाटन गर्नुपर्ने, भारतीय मिडियाहरू किन यसरी एकतर्फी रूपमा लाग्नुपर्ने? यो नेपाली जनतालाई एकतिर अल्मल्याएर भित्र अर्कै राजनीति भइरहेछ कि?
यस, ठिक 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 तपाईँले जस्तो कुरा मैले अहिलेमा पहिलो कुरा मैले टुङ्ग्याएँ, यही के भने अप्ठ्यारो रूपमा भारतले के भनेदेखि बाटो किन उद्घाटन गर्यो। बाटो उद्घाटन गरेपछि यो बाटो यो के भनेदेखि इस्यु भनेको के हो त? भारत र नेपालको राजनीतिक इस्यु हो कि होइन? राजनीति हो। तर भारतीय सेनापतिले के भने यो भूमि हाम्रो हो, नेपालको होइन, तेस्रो पक्षले उचालेर आएको छ भनेर जबरजस्ती रूपमा कसलाई तान्यो? चीनलाई तान्यो। साथै त्यसपछिको के हो त भन्दाखेरि सिक्किमको बोर्डरमा तनाव सिर्जना गर्नको लागि भारतीय सेनाले के भनेदेखि विशेष भूमिका निभायो। अहिले तपाईँ के भने लद्दाखमा दुवैतर्फको के भनेदेखि चीन र के भने भारतको सेनाहरू अहिले सिमानामा छ र अहिले भर्खरै भारतीय सेनापतिले के भनेदेखि अहिले लद्दाख के भने भिजिट गरेको भन्ने कुरा पनि आएको छ। यसले गर्दाखेरि चाहिँ के देखाउँछ भने अमेरिकनहरू जुन किसिमले यो दक्षिण पूर्व एसियामा जुन खेल्न खोजिरहेका छन्, नेपाललाई अखाडा बनाएर, भारतलाई अखाडा बनाएर चीनलाई के भने घेराबन्दी गर्ने र एसियामा के भनेदेखि अस्थिरता सिर्जना गर्ने रणनीति लागेका छन्। त्यही अन्तर्गत यो चर्काइयो के हो त भनेदेखि कालापानीको इस्यु। अनि त्यसपछि के हो भने त्यो चर्काएकोमा के हो भने गोल चाहिँ के गर्न खोज्यो? एमसीसी गोल गर्न खोज्यो। त्यसकारण यसले के देखाउँछ भने यो अहिले विकसित घटनाक्रमहरूले भारतीय प्रधानमन्त्री मोदी र नेपालका प्रधानमन्त्री ओली एउटै सिक्काका दुईटै पाटा त होइनन्, दुईटैले अमेरिकन के भने रणनीतिको एउटा जुन किसिमको गेम प्लान हो, त्यही गेम प्लान दुईटैले खेलिरहेका छ त छैनन् भन्ने के भने अहिले प्रश्न उठेको छ। होइन भने एमसीसी जब जनताले के भने ल्याउनु हुँदैन, यो एमसीसी आयो भने के भने स्वाभाविक रूपले के भनेदेखि शक्ति राष्ट्रहरू भारत भयो, अमेरिका भयो, चीनको के भने क्रीडास्थल नेपाल बन्छ। त्यो क्रीडास्थल बन्दाखेरि नेपालले त्यो के भने धान्न सक्दैन। नेपाल अफगानिस्तान, इराक, सिरियाको के भनेदेखि अवस्था पुग्छ, त्यो के भने गर्नु हुँदैन भन्दा भन्दै अहिले फेरि के भने जबरजस्ती उहाँले त्यसलाई ल्याउन खोज्नु। अनि त्यसपछि अर्को तपाईँले त्यसमा जोडेर हेर्नुहोस्, नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा सन्दर्भ होस् कि नहोस् जहाँ पनि एमसीसी पास गर्नुपर्छ भन्नुहुन्छ। अर्को के भनेदेखि राजावादी भन्ने के भनेदेखि कमल थापा पनि अहिले के भनेदेखि एमसीसी के भने पास गर्नुपर्छ भनेर के भने भन्नुभएको स्थिति छ। यसले गर्दाखेरि के भने अब कहाँसम्म जोड्नुपर्छ भने हिजो अध्यादेश ल्याएर पार्टी विभाजन गर्ने, पहिला के भनेदेखि अरूको पार्टी विभाजन गर्ने, त्यहाँका सांसद आफ्नो ल्याएर आफ्नो पार्टी विभाजन गर्ने, अनि नेकपा एमाले बनाउने, अनि एमसीसी के भने पास गर्न आफूले प्रस्ताव लाने, सरकार चाहिँ को बनाउने, नेपाली काङ्ग्रेस र आफ्नो संयुक्त सरकार बनाउने, अनि एमसीसी प्रस्ताव पास गर्ने भन्ने त्यति बेला चर्चा थियो। त्यो त किन हो रहेछ भन्ने कुरा देखिनु पर्यो।
यो घटनाक्रमलाई एमसीसी को घटनामा नेपाली कङ्ग्रेस त्यति बोलेको देखिएन। जो अहिले लिम्पियाधुराको विषय छ, कङ्ग्रेस निकै नै लागेको देखिन्छ। गगन थापाले पनि कालापानीको सेना भारतलाई फिर्ता पठाउनुपर्छ, भारतीय सेना उतै फर्काउनुपर्छ भनेर पनि लागिरहनु भएको छ। किनभने यो त 17 सालदेखि भारतीय सेना कालापानीमा आएर बसिरहेको छ।
यो बीचमा कुरा उठेन भनेपछि नेपालमा जुन जुन राजनीतिक घटनाक्रम हुन्छ, विदेशी एजेन्डा या लागू गर्न खोजिरहेको छ अथवा केही राजनीतिक खेल भइरहेको छ भनेर नेपाली जनताले त्यसरी बुझ्नुपर्ने भयो आजको दिनमा।
एकदम सही कुरा हो। हेर्नुहोस्, अब एउटा कुरा के हो भने लिम्पियाधुरा, कालो पानी र लिपुलेख हो, त्यो नेपालको भूमि हो।
यसमा त विवाद रहेन।
भारतीयहरूले जबरजस्ती
कालापानी, लिपुलेख, लिम्पियाधुराको विषयमा हामीसँग भएको प्रमाण र तथ्यको आधारमा, विभिन्न त्यहाँका सम्बन्धित व्यक्तिको भनाइको आधारमा ती क्षेत्रहरू हाम्रै भए। सुगौली सन्धिले पनि ती कुरा देखाइसकेका छ। त्यो विवाद त 1700मै टुङ्गेको विषय भन्ने विभिन्न विशेषज्ञहरूले भनिसक्नु भएको छ। यसलाई फेरि कोट्याउनु पर्ने, त्यहाँ विवाद गर्नुपर्ने विषय थिएन।
पर्दैन, एकदम ठिक छ, हो थिएन। तर के हो भने अहिले नेपाली जनताको विषयमा यो विषयमा एकता जुन भएको छ, पार्टी र नेताहरूको बिचमा जुन एकता भएको छ त्यो के भने ऐतिहासिक नै भएको हो। त्यसलाई फेरि के भनेदेखि हामीले अन्यथा पनि भन्नु हुँदैन। तर तपाईँले अघि भने जस्तो के हो भने यस्ता विषयहरूमा जनताका पपुलर कुराहरू, जनताका चाहना अनुसारका कुराहरूलाई बाहिर के भने उछाल्ने, तर भित्र भने अर्को खेल खेल्ने भने नेपालको राजनीतिमा धेरैपल्ट के भने भएको छ। त्यो धेरैपल्ट जस्तो के भने हात्तीको देखाउने दाँत र खाने दाँत अलग अलग भन्छन् नि, देखाउने दाँत एउटा हुन्छ, खाने चपाउने दाँत एउटा हुन्छ। घटना के भने वास्तविक भित्रको पर्दा पछाडिको घटना एउटा हुन्छ, पर्दाभित्र के भनेदेखि अर्को चिज हुन्छ भने जस्तो अहिले जसरी के भनेदेखि जो मान्छेहरू अहिले तपाईँ देखिराख्नुहुन्छ, हिजो के भनेदेखि भारतको निकट भएका भनिका मान्छेहरू पनि अहिले चर्को चर्को रूपमा बोलिरहेका छन् नि, छैन त? अब कहिले तपाईँले सडकमा नदेखेका मान्छेहरू अहिले तपाईँ सडकमा देखिराख्नु भएको छ, को मान्छे हो? हामी के भने हतियार लिएर के लड्नुपर्छ पनि भनिरहेकै छन्, छैन? देख्नु भएको छैन?
कहाँबाट आए ती मान्छेहरू?
अब त्यो भएको हुनाले यस्तोमा के हुन्छ भने कहिलेकाहीँ के भनेदेखि यस्ता जनताका पपुलर राष्ट्रिय इस्युहरूमा गलत तत्त्वहरू प्रवेश गरेर त्यसलाई प्रयोग गर्ने र आफ्नो निस्वार्थ पुरा गर्ने, त्यसभित्र प्रवेश गरेर त्यसलाई डिस्टोर्ट गर्ने, अन्तर्ध्वंस गरिदिने स्थिति हुन्छन्। यस्तो कुराहरूमा के भनेदेखि नेपालमा त सबभन्दा बढी त्यस्ता घटनाक्रमहरू के भनेदेखि छन्। तपाईँ देख्नुहुन्छ 46 सालको आन्दोलनको क्रममाका घटनाक्रम भन्नुहोस्, 62-63 सालको आन्दोलनपछिका घटनाक्रम भन्नुहोस्, आवरणमा कत्रो कत्रो ठुल्ठुला क्रान्तिकारी कुराहरू देखिन्थे, तर भित्र के भनेदेखि त्यो भित्र गुदी कुरा के रहेछन् अहिले बुझ्दै जानुहुन्छ भएको छ नि त, छैन? होइन? यी सबै कुराहरूले गर्दाखेरि यो यसको कुराहरू हो। अब जहाँसम्म के भने अहिले जस्तो तपाईँले इन्डियन मिडियाको कुरा गर्नुभयो, अहिले के भने नेपालीहरूको बिचमा नि खुब चर्चा छ, इन्डियन मिडियाहरू हात धोएर नेपालको विरुद्ध अशिष्ट तरिकाले, पहिलो कुरो पत्रकारहरूले छिमेकी मुलुकप्रति सद्भावपूर्ण व्यवहारको भूमिका निभाउनुपर्छ। छिमेकीहरू बिचको जो सम्बन्ध छ, अन्तर्राष्ट्रिय समुदाय बिचको जो सम्बन्ध छ, त्यसलाई खलल पुग्ने गरेर त्यस्तो किसिमका गतिविधिहरू, समाचार सामग्रीहरू सम्प्रेषण गर्नु हुँदैन। यसको भनेको मतलब यो होइन कि समाचार दिनै हुँदैन, तथ्य त दिनुपर्छ। तर के हो भने अहिले भारतीय मिडियाहरूले जुन गाली गलोचको शैलीमा नेपाल र भारतको सम्बन्धलाई के भनेदेखि लामो समयसम्म दरार पैदा गर्ने, चिसो बनाउने हिसाबले जुन गरिरहेको छ, यसको पछाडिको कारण मलाई के लाग्छ भने तपाईँले हेर्नुहोस्, अहिले कति बेला अहिले भारतीय के भन्छ मिडिया यसरी खनिरहेको छ त, त्यहाँ हेर्नुहोस्
ती भारतीय मिडियाहरू डिजाइन अन्तर्गत नै आइरहेका छन्, यसो अनुमान लाउन सकिन्छ जसरी उनीहरू प्रस्तुत भइरहेछन् नि।
हो एकदम तपाईँले भन्नुहोस् यो डिजाइनको जहाँ कुरा गर्नुभयो यसको दुई तिनवटा कारणहरू छ। एउटा भारतीय मिडिया के छ भनेदेखि जो के भनेदेखि फ्रन्टमा देखा पर्छ नि, जसले पत्रकारको सिद्धान्त, मूल्य, मान्यता, आचार संहिता केही बुझेको छैन, मन परी गर्नु नै के भने पत्रकारिता हो भन्ने बुझेको छ, तिनीहरूका लागि के भन्ने दया मात्रै भन्ने गर्ने कुरा हो। दोस्रो भनेको चाहिँ के हो भने पश्चिमाहरूद्वारा फन्डेड मिडिया पनि छ, पत्रकारहरू पनि छ। उनको काम भनेको चाहिँ के छ भने तपाईँ देख्नुहुन्छ त्यहाँ हरदम चीनको मात्रै विरोध गर्ने, छिमेकी मुलुकको मात्रै विरोध गर्ने मात्रै के ने ड्युटी निभाएको के भने मिडियाहरू छ। त्यसकारण अहिले एउटा जुन मिडिया जसरी प्रस्तुत भइरहेछ नि, त्यसको काम भनेको त्यो भारतको हितको लागि त्यसले गरिरहेको छैन। त्यो मिडिया त भनेदेखि अहिले जुन एमसिसी आयो, यो के भनेदेखि एसिया क्षेत्रमा जुन अमेरिकनहरूको के जुन रणनीति भयो, त्यसलाई सहयोग पुर्याउन र यहाँ अस्थिरता सिर्जना गर्ने, राज्य राज्य बिचको बिचमा द्वन्द्व सिर्जना गर्ने हिसाबले के हो त भने त्यो चाहिँ के भने त्यो प्रस्तुत भएर डिजाइनपूर्वक नै के गरिरहेको छ भने त्यो अहिले रिपोर्टिङ के भने भइरहेको स्थिति छ। होइन भने एउटा मिडियाले जुन तरिकाले के भनेदेखि अर्को देशमाथि, अर्को देशको नागरिकमाथि दो असहिष्णु र पाँडे गाली भन्छन् नि, निम्न स्तरको घटिया जो गाली गर्ने गरिरहेको छ, त्यो के हो भने कुनै सामान्यले गर्दैन, त्यो के हो त भनेदेखि यो डिजाइनपूर्वक नै भारतीय मिडियाले अहिले नेपालको विरुद्धमा वार गरिरहेको छ। त्यसको पछाडिको कारण को छ त भन्दा यो घटनालाई उत्तेजित बनाउने कुरामा यो धेरै हदसम्म के भने भारतीय कुराभन्दा पनि यो पश्चिमा कुराहरू छ। किन
भनेपछि जो जो मिडिया अहिले नेपालको विरुद्ध खनिएर लागेका छन् उनीहरू चाहिँ पश्चिमीबाट फन्डेड, प्रभावित छन् त्यहाँबाट।
फन्डेड र प्रभावित छन्। अब तपाईँ किन कसरी छ भन्नुहुन्छ भने भारतमा यो पश्चिमाहरूले निरन्तर रूपमा फन्डेड गरेका मिडिया र पत्रकारहरू चाहिँ कस्तो छ भने उनीहरू सधैँ सदाभर के भने चिनको मात्रै विरोध गर्छन्। एवं यहाँ त पर्दामा चिनै छैन, अहिले ल्याउन जबरजस्ती के भने चिनलाई लिएर के भने तानेर लिएर आएको छ। अब त्यो के भने मनिषाले एउटा के आफ्नो देशको प्रति अभिव्यक्ति गर्दाखेरि भारतका खाता है चिनका गाता है लेखेन,
किन चीनको कुरै थिएन त्यहाँ।
चिनको कुरै छैन। अहिले तपाईँले के हेरिरहेको छ भने ए बाबा हामी नेपालीहरूले हाम्रो भूमि फिर्ता, भारतले कब्जा गरेको भूमि हामी फिर्ता मागिरहेका छौँ, चिनलाई किन जोड्ने? के हाम्रो के भनेदेखि हाम्रो भूमि के भनेदेखि माग्ने के भनेदेखि हामी त्यति सोच गर्न सक्दैनौँ? चिन त भनिरहेको छ के भने यो द्विपक्षीय मामला हो के भने तिमीहरू सुल्टाउ त भनिरहेको छ, पन्चिरहेको छ भनेदेखि योले पनि के आउँछ भने जसले के भने चिनलाई यहाँ जबरजस्ती तान्ने काम गरेको छ, त्यसले पनि यसले के कुरा पुष्टि गर्छ भने त्यहाँको जुन किसिमको के भने जो अहिले मिडियाले जुन भूमिका निभाएको छ त्यो चाहिँ पश्चिमा फन्डेड, पश्चिमा निर्देशित, पश्चिमाहरूको अहिलेको जो गेम प्लान के हो त भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजी, एमसीसी लगायतको जो गेम प्लान छ र भारत र के भनेदेखि चिनलाई युद्ध गराउने जुन किसिमको के भनेदेखि जो षड्यन्त्र भइरहेको छ। किन भारत र चिन दुईटा लडिदियो भने के हुन्छ भने उनीहरूको दुश्मनी त लामो समय रहन्छ, युद्ध नै भइदियो भने त दुइटै देशले ठुलो क्षति पर्छ, अनि त्यसपछि एसिया त के भने शक्तिको केन्द्र त बन्न सक्दैन नि। हो त्यो काम गर्दाखेरि अब त्यहाँ भारतीयमा के देख्यो, त्यहाँको सुरक्षा निकायहरू, त्यहाँको मिडियाहरू, त्यहाँको के भनेदेखि राजनीतिक, म सबैलाई भन्दैन, एक थरी जो चाहिँ के गरिरहेको छ भने भारतको हितभन्दा पनि, एसियाको हितभन्दा पनि, क्षेत्रीय शान्ति र स्थिरताको लागि भन्दै पनि अमेरिकनको लागि, पश्चिमाहरूको लागि आत्मघाती के भनेदेखि खेतालाको काम गरिरहेका छन्।
अब यसैमा म नेपाली मिडियाको पनि जोड्छु, त्योभन्दा अगाडि बुद्धिजीवीको कुराकानी जोडौँ। केही बुद्धिजीवीलाई छोडेर यस्तो एउटा क्रिटिकल विषयमा जे जे अभिव्यक्ति आउँछ नि, त्यो पनि कसलाई बोल्न लाउने, के बोल्न लाउने, त्यो पनि डिजाइन अन्तर्गत आउँछ। यहाँ पूर्व प्रेस काउन्सिलको पूर्व अध्यक्ष भएको हुनाले मैले यहाँलाई यो प्रश्न गर्दैछु।
यहाँ त तपाईँलाई कस्तो छ भनेदेखि यो मिडियालाई आफ्नो अनुकूल जुन प्रयोग गर्ने, विदेशीहरूले प्रयोग गर्ने के भने लामो समयदेखि कसरत हुँदै आएको छ। तपाईँले देख्नुहोस्, म त प्रेस काउन्सिलमा 4 वर्ष बसेँ, मैले कैयौँ पत्रकारहरूलाई, मिडियाहरूलाई मैले आलोचना पनि गर्ने गरेँ है।
हजुर।
त्यति बेला भारतीय एम्बेसी र अमेरिकन एम्बेसीहरूमा रक्सीको बोतल बोक्न जाने पत्रकार, त्यसको आधारमा के हो त भने राष्ट्रिय मुद्दाहरूलाई के भनेदेखि छायामा पार्ने, जनताका मुद्दाहरूलाई छायामा पार्ने, राष्ट्रिय के भने महत्त्वका सुरक्षासँग जोडिएका कुराहरू के हो भनेदेखि विदेशीहरूलाई सूचना चुहाउने जस्ता किसिमका कुराहरू पनि त्यति बेला के भनेदेखि आएका थिए, अहिलेसम्म आएका छन्। र त्यो भएको हुनाले अब अहिले त्यो भन्नुहोस्, पहिलो कुरो के अब यही सम्बन्धमा अहिले प्रश्न नागरिकले उठाइरहेका छन्। नेपालको मिडियाले अहिले के भनेदेखि यो सीमा विवादको विषयमा नेपालका बुद्धिजीवीहरूले कति के भूमिका निभाए र मिडियाले निभाउन सकेन भन्ने कुरा भइरहेको छ। अब हेर्नुहोस्, मिडिया भनेको पहिलो कुरो हो भने यो मिडिया भन्नुहोस्, पत्रकार भन्नुहोस्, नागरिक मध्येको सबभन्दा के भने सचेत नागरिकले निभाउनु पर्ने के भने पेसा भूमिका हो। र ऊ चाहिँ के हो भने राष्ट्रको के भनेदेखि पहरेदार हो। राष्ट्रको हितमा, जनताको हितमा कहीँबाट पनि अलिकति के भनेदेखि चुनौती आएको छ, सङ्कट आएको छ भने उनीहरूले के गर्नुपर्छ भने आफैले नि त्यसको विरुद्ध आवाज उठाउनुपर्छ, जनतालाई पनि के भने उठाउने के भनेदेखि आवाज उठाउनको लागि के भने प्रेरित गर्नुहुन्छ। अब अहिले मिडिया चाहिँ के भनेदेखि राष्ट्रियताको विषयमा, जनताको हितको विषयमा मौनता साधेर बस्यो भने त्यो मिडिया के काम लाग्यो? जस्तो भन्छन् नि तपाईँलाई ल्यापडग र जस्तो के भनेदेखि मिडियालाई के भनिन्छ भने मिडिया भनेको के भनेदेखि एउटा पहरेदार, watch dog of nation and the people भन्छन् क्या। अब के ल्यापडग भनेको त के हो भने खान्छ सुत्छ तर के भने भुक्दैन, के काम लाग्यो त्यो। त्यसकारण के नेपालको मिडियालाई के विदेशीहरूले चारो खुवाएर ल्याब बनाएको हो, सुतेर बस्ने मात्रै? प्रश्न त उठ्यो नि जनताले, जवाब त दिनु पर्यो नि।
होइन भनेदेखि के भनेदेखि राष्ट्रियताको इस्यु आउँदाखेरि, जनताको इस्यु आउँदाखेरि मिडियाले बोल्नुपर्छ। यो पनि एउटा अग्नि परीक्षाको विषय हो, भोलि रेकर्ड होला, यसको नि लेखाजोखा होला। यो के भनेदेखि राष्ट्रियताको विषयमा कुन पत्रकारले कति, सम्पादकले कति के सम्पादकीय लेख्यो, कुन मिडियाले कति बोल्यो भन्ने कुरा त उठ्ला नि त। त्यो भएको हुनाले के भने यो नेपाली मिडियाहरूले पनि, म सबैलाई भन्दिनँ, नेपाली मिडियाहरू के भनेदेखि राष्ट्रियताको के भने पक्षमा देशभक्तिपूर्ण के अरे भावना जगाउनु
यो अलिकति जो हामीले नेपालका मेन स्ट्रिमका मिडियाहरू भन्छौँ, त्यस्ता मिडियाहरूमा उठाइने विषयवस्तु, प्रस्तुत गर्ने व्यक्तिहरू अधिकांश डिजाइन अन्तर्गत हुन्छ भनिन्छ। तपाईँलाई त अनुभव छ,
होइन, त्यो त छ। जस्तो के भने यहाँ त कैयौँ पनि कस्तो पनि देखिन्छ भने जुन ठुला मिडियाहरूलाई ब्याकडोरबाट के भन्छ आर्थिक सहयोग दिने विदेशीहरूले।
कुन इस्युमा को व्यक्तिलाई उठ्न लगाउने, के बोल्न लगाउने, त्यसले गर्दाखेरि जनताको मन अथवा ध्यान त्यतातिर एक खालको केन्द्रित होस् भनेर।
अब मलाई तपाईँले एउटा अनुभव छ के भने जस्तो के भने कैयौँ के भने मिडियाहरूलाई के गर्ने त भन्दाखेरि ब्याकडोरबाट उनीहरूलाई आर्थिक सहयोग गर्ने, पत्रकारहरूलाई के भनेदेखि ब्याकडोरबाट के भनेदेखि आफ्नो के भने बनाउने सम्पादकहरूलाई। अनि बनाउँदाखेरि मिडियाले के गर्ने त भन्दाखेरि त्यहाँ आउने समाचार सामग्री हो, त्यहाँ आउने लेखहरू हो, जो प्यानलिस्ट हुन्छ नि त्यो पनि ठ्याक्क बनाउने र जसको के भने दाना खाएको छ, जसलाई गुण लगाउनु पर्ने छ, जसको गुण तिर्नु पर्ने छ, तिनीहरूको अनुकूल चाहिँ त्यति बेला लेखाउँदा कुन चाहिँ के लेखकले के भनेदेखि लेख्छ, सिके लालले कति बेला चाहिने हो अथवा के भनेदेखि अर्को लाललाई कति बेला चाहिने हो, त्यो हिसाब किताब गरेर अनि त्यसपछि त्यो लेख लेखिदिनुहोस् भनेर अनुरोध के भने गर्ने। अनि मैले एउटा अहिले नाम चल्यो के भने कि मिडियामा यो नागरिकताको विषयमा एउटा डिबेटमा बोलाएको थियो। त्यो बेला म प्रेस काउन्सिलबाट मेरो कार्यकाल सकेर गइरहेको थिएँ, मैले त्यसबाट गरेँ नागरिकताको यो अभियान सम्बन्धी मैले लगाएको थिएँ। पछि मैले त्यहाँ बोलेँ, बोलेपछि एक दिन के भन्यो भनेदेखि त्यहाँ जसले त्यो कार्यक्रम सञ्चालन गरेको बोर्न सर, तपाईँलाई बोलाएको कारणले त मेरो के जागिरै झन्ने गएको, उसलाई के भने यहाँ मैले माथिबाट नसोधिकन किन बोलाएको भनेपछि त यहाँ त के अरे नागरिकको स्वतन्त्र आवाज छ नि, त्यो स्वतन्त्र आवाजलाई के भने दबाउने काम, राष्ट्रको विषयमा जसले बोल्छ, जनताको विषयमा जसले बोल्छ त्यसलाई के हो त भने मिडियामा स्थान नदिने। अब अहिले त के हो भने त्यो पनि तोडिसक्यो एकाधिकार। हेर्नुहोस्, हिजो के थियो भने नियन्त्रित थियो ठुला मिडियाहरूले, फेरि ठुला मिडिया भनेर सबै खराब भन्दैन है, ठुला मिडिया काम गर्ने सबै खराब भन्ने पनि मेरो भनाइन, तर त्यो नियन्त्रित गर्ने कुरा अहिले केले टोकिदियो त भनेदेखि अहिले गाली त गर्छन् यो के युट्युबलाई, युट्युबले तोडिदियो। आज तपाईँले राष्ट्रको विषयमा सर्वसाधारण जनताको आवाजहरू र त्यस्ता के भने बुद्धिजीवीका आवाजहरू कसले ल्याइदिरहेछ? सबै के भने युट्युबबाट के आइरहेको छ र अहिले त्यो एकाधिकार तोडिदिरहेछ। अहिले कुनै के भनेदेखि टेलिभिजनले कसैको के भनेदेखि विचार नल्याएर के फरक पर्छ? विचार त आज युट्युबले ल्याइदिरहेको स्थिति छ। त्यो भएको हुनाले के हो भने यो छ नेपालमा समस्या। र यसै विषयमा के भनेदेखि एउटा चाहिँ के भने जागरण गराउनु पर्ने, बहुत ध्यान दिनुपर्ने कुरा के छ भने एवा कुनै पनि पत्रकारलाई, कुनै एउटा मिडियालाई यदि त्यो चलाउन सकिँदैन भने अन्य व्यापार व्यवसाय गर्नु, तर मिडिया हाउस चलाउने भने मिडिया हाउसका सिद्धान्त मूल्य मान्यताभित्र बस्नु पर्यो। पत्रकार नहुनु, यदि हुन सकिँदैन भने अर्कै व्यवसाय गर्नु। अब अहिले तपाईँ देख्नुहुन्छ सबै के भनेदेखि पार्टीका झोला बोकेका छन्, पत्रकार बनेका छन्। उनीहरू पार्टीका कार्यकर्ता हुन् कि के भने पत्रकार हुन्? त्यो त एक आफ्नोमा विरोधाभास कुरा हो। जो मान्छे के भनेदेखि पार्टीको झोला बोक्छ कार्यकर्ता हुन्छ, ऊ पत्रकार हुन सक्दैन। किन सक्दैन भने ऊ स्वतन्त्र हुन सक्दैन। पत्रकारले त घटनाको स्वतन्त्र के भने जानकारी आम जनतालाई दिनुपर्छ, होइन पर्दैन? भनेपछि अब अहिले के आएको छ भने हरेक पार्टीहरूले पत्रकारका सङ्घ बोलाएका छन्, तिनीहरूको प्रभुत्व अहिले के हो त भने पत्रकारिता क्षेत्रमा छ भन्दा स्वतन्त्र पत्रकारिताको स्थिति के छ? त्यो भएको हुनाले अहिलेको जुन स्थितिमा जुन मिडियाको पनि जो भूमिका हो यो अहिले अग्नि परीक्षाको रूपमा रहेको यो के भनेदेखि लिम्पियाधुरा कालो पानी लिपुलेको इस्युमा अलिकति सन्तोषजनक छैन र नेपालको मिडियाको विषयमा आम जनताले गम्भीरतापूर्वक सोच्नुपर्ने, मिडिया क्षेत्रका सङ्घ संस्था बुद्धिजीवीहरूले इमान्दारपूर्वक कहाँनिर हाम्रो मिस्टेक छ, कसरी त्यसलाई के सच्याउने, हाम्रो मिडिया क्षेत्रमा के भने थुप्रिँदै गएको फोहोरलाई कसरी साफ गर्ने भन्ने चाहिँ सोच्नुपर्ने अवस्था आएको छ।
यही बीचमा प्रधानमन्त्री केपी ओलीले एमसीसी जसरी भए पनि पास गराउनु पर्छ भनेर त्यतातिर लाग्नु भएको छ र सँगसँगै श्याम शरण पनि नेपाल भ्रमणमा आएका छन्। यही बेला श्याम शरण नेपाल भ्रमण आउनुको भित्री कारण के हुन सक्ला?
अब हेर्नुहोस्, यो चाहिँ के हो भने भारतीयहरूको सधैँभरिको नेपाल के भनेदेखि रणनीति, नेपाल नीति के हो भने पहिलो कुरो चाहिँ पेलेर जाने, धम्क्याउने, पेल्ने उनीहरूको के भयो। अहिले यो के हो त भने काला पानीको जुन इस्युमा करिब करिब के भनेदेखि भारतले नेपाललाई त पेलेकै हो, पेलेको होइन त। जहाँ के भने कोरोनाको कुरा छ, थाहा जानकारी नभइकन बाटोको उद्घाटन गर्ने भन्ने थियो नि। जब उनीहरूले के सोचेका थिए भने यसको त यत्रो प्रतिरोध नेपाली जनताबाट हुँदैन भन्ने सोच बनाएका थिए। पार्टीले बोल्दैनन्, जनताले पनि के बोल्दैन भन्ने थियो। तर जनताबाट जुन तरिकाको के भनेदेखि चर्को दबाब र के भनेदेखि विरोध भयो, त्यसपछि के हो त भन्दाखेरि अहिले भारतभित्र के भनेदेखि एउटा बहस छिडियो। के बहस छिडियो भने नेपालको के सम्बन्धमा, नेपालको भूमिको सम्बन्धमा जुन तरिकाले भारतीय सरकारले व्यवहार गर्यो त्यो अनुचित छ। त्यसले गर्दाखेरि सदियौँदेखि रहँदै आएको नेपाल र भारतको सम्बन्ध बिग्रियो भनेर अहिले मोदी सरकारमाथि भयानक ठुलो प्रेसर भारतीय के भनेदेखि बौद्धिक जमातबाट, मिडियाको क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट अहिले के अरे पर्न थालेको छ। र अब भएपछि के भने अब हिजो पनि तपाईँ देख्नुभयो नि त, नाकाबन्दीमा नाकाबन्दी लाएर त हेरेको हो नि, पछि नाकाबन्दीबाट त्यसको चाहिँ प्रत्युत्पादक भइसकेपछि फेरि प्रधानमन्त्री ओलीलाई लगेर भारतमा के राता कार्पेट बिछ्याएको होइन। त्यस्तै गरेर अब अहिले के हो त भन्दाखेरि भारत नै यो जुन टेस्ट गरेको थियो, उत्तेजना फैलाउने काम गर्ने पश्चिमा डिजाइन अनुसार गरेको थियो, त्यसले गर्दाखेरि नेपाल भारत बीचको सम्बन्धमा दरार आएको जब महसुस के भने भारतीय राजनीतिक समुदायले, त्यहाँको बौद्धिक समुदायले गरेपछि चर्को दबाब परिसकेपछि अहिले श्याम शरणको भिजिट चाहिँ कुरा के हो भने यसलाई अरू विस्फोटक हुन नदिने, यो घटनालाई के भने कसरी हुन्छ मिलाउने भन्ने हिसाबले के आएको। यो चाहिँ के भनेदेखि भारतीयको नीति सधैँभरि रहने, पहिला हप्काउने, त्यसबाट भएन भने त्यसपछि फकाउने। हिजो के हो त भनेदेखि रक्षा मन्त्रीले उद्घाटन गरेर र सेनापतिले बोलेर हप्काउने दप्काउने गरे, त्यहाँ नेपाली झन् के भनेदेखि हाई पनि भिड्न तयार छौँ भनेर आइसकेपछि अब फकाउने नीति अन्तर्गत हो यो।
नेपालको राजनीतिको परिदृश्यमा जे जे घटनाहरू देखिन्छन्, जनताहरूको मन त्यतातिर आकृष्ट हुन्छ। अब चाहिँ नेपाली जनताले यस्ता इस्युहरूमा कसरी ध्यान दिने, यस्ता इस्युहरू आउँदाखेरि के कुरामा प्रतिक्रिया जनाउने, अथवा बाहिर एउटा देखाइएको हुन्छ, भित्र अर्कै काम भइरहेको हुन्छ, नेपाली जनता त सधैँ झुकिरहने भए, यस्तोमा चाहिँ कस्तो खालको सतर्कता अपनाउनु पर्छ नेपाली जनताले?
अब लामो समयसम्म नेपाली जनतामा एउटा के भनेदेखि कमजोरी के रह्यो भने राजनीतिक पार्टी नेताहरूले चिल आयो आयो भनेर हल्ला गर्ने, सबै जनता आकाशतिर हेर्ने, अनि त्यसपछि के भनेदेखि कुखुरा के अरे बोकेर हिँड्ने जुन थियो नि, तर अब त्यो टुट्दैछ। अहिले जनता के भन्न थाल्यो भने पार्टीले नेताले भनेर मात्रै विश्वास गर्ने अवस्थामा छैन। अब अहिले ग्राउन्ड के हेर्न थाल्यो भने कतै यो के भने प्रायोजित रूपमा कुखुरा बोकेर हिँड्नको लागि त के भनेदेखि चिल आयो आयो भनेको होइन भनेर भन्न थाल्यो। अहिले तपाईँ देख्नुहुन्छ यो अहिले तपाईँले भनेदेखि यो जुन कालापानीको जुन इस्यु छ, यो कालापानीको इस्युमा अहिले यो स्थितिमा पुर्याएको कसले? पार्टीले हो, नेताले हो, सचेत नेपाली नागरिकले हो। अब अहिले तपाईँले ओलीजीले हिजो एमसिसीको कुरा गर्नुभयो, एमसिसीको कुरा गर्ने बित्तिकै आज तपाईँ हेर्नुहोस् के भनेदेखि सामाजिक सञ्जालदेखि सम्पूर्ण के भनेदेखि मिडिया के अरे यो के भने अनलाइन मिडियाहरूमा कि ओलीजीले फेरि पनि के हो भनेदेखि यो एमसिसीको के भने भासमा नेपाललाई भास दिन लाग्नुभयो भनेर अहिले चिन्ता व्यक्त भएको छ। भन्दाखेरि अब अहिले के भने नागरिकहरू धेरै सचेत भएर गएको छ। हिजोको जस्तो जसरी पनि चलाउँछु, जसरी पनि प्रयोग गर्छु भन्ने सक्ने स्थिति छैन, तर यतिले मात्रै पुग्दैन। एउटा कुरा चाहिँ अब नेपालमा के छ भने खास गरेर स्वतन्त्र गर्ने बुद्धिजीवीहरू, पत्रकारहरू, मिडियाहरूले स्वतन्त्र भूमिका निभाउनु पर्ने अवस्था छ। बुद्धिजीवी भनेको बुद्धि के भने धरोटीमा राख्ने मान्छेको नि बुद्धिजीवी हुन, बौद्धिक हुनु पर्यो। बौद्धिक र बुद्धिजीवीमा फरक। बौद्धिक भनेको आफ्नो बुद्धि बेच्दैन, विवेकले देखेको कुरा गर्छ। बुद्धिजीवी भन्ने जुन शब्द छ नि, त्यो बुद्धि बेचेर खाने
बुद्धिलाई बन्धकीमा राख्ने।
राख्ने। अब चाहियो नेपालमा के हो भने बौद्धिक मान्छे चाहियो, आफ्नो बौद्धिकता के नबेच्ने, त्यो बौद्धिकता राष्ट्रको लागि इमान्दारीपूर्वक प्रयोग गर्ने, जनताको लागि इमान्दारीपूर्वक प्रयोग गर्ने एउटा के भने बौद्धिक जमातको आवश्यकता नेपालमा। त्यो बिस्तारै अब के भने फ्रन्टमा आउँदैछ, तपाईँ देख्नुभएको छ। र त्यसलाई के हो त एउटा दमन र के भने सप्रेस गरेर राखिएको थियो नि त। अनि त्यस्तै गरेर अब अहिले मिडियामा के भनेदेखि पाठक पत्रिकाका एमबिसी पत्रकारिता, अनि त्यसपछि के अरे कालो धन्दालाई संरक्षण गर्ने पत्रकारिता थियो नि, त्यो अहिले के अरे सङ्कट गर्दा हुँदैछ। र अब आवश्यक के छ भने शुद्ध मिडिया हाउस पनि कस्ता हुनु पर्यो भने शुद्ध मनले लगानी गर्ने, म राष्ट्रकै लागि सेवा गर्छु, जनताकै लागि सेवा गर्छु भनेर। त्यस्तै गरेर के अरे पत्रकार पनि को बन्नु पर्यो भने राजनीति गर्ने चाहिँ राजनीति क्षेत्रमा जानु, व्यापार गरेर रातोरात के भने सम्पत्ति कमाउने भने व्यापार गर्न जानु। तर जो इमान्दार पत्रकार हुन्छ नि, म पत्रकारको क्षेत्रमा लागेर म राष्ट्रलाई केही कन्ट्रिब्युसन गर्छु, जनतालाई केही कन्ट्रिब्युसन गर्छु, सहयोग गर्छु भन्ने के भने अब आवश्यक हो। त्यो अब अहिले तयार हुँदैछ। र यो जुन किसिमको के भनेदेखि हिजोको विकृति विसङ्गति फैलाउने बौद्धिक जमात, पत्रकार, मिडिया अब के भनेदेखि लामो समय टिक्न सक्दैन। असल मिडियाहरू, असल बौद्धिक व्यक्तित्वहरू अब के भने फ्रन्टमा के भने आउँदैछ।
अत्यन्त धेरै धन्यवाद सर, यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि।
धन्यवाद।
Himal Online TV।